नमस्कार, म अजय कुँवर, मोना कतारको महासचिव। यसै संस्थाले आयोजना गरेको शिक्षा र रोजगार समृद्ध म्याग्दीको आधार भन्ने मूल नाराका साथ म्याग्दी जिल्लाभित्रका अन्तर मावि स्तरीय वक्तृत्वकला प्रतियोगितामा हामीले तेस्रो चरणको 10 विद्यार्थीबाट 10जना विद्यार्थीबाट टप 5का लागि 5जना विद्यार्थीको नतिजा प्रकाशनको कार्यक्रममा छौँ र केही यसै कार्यक्रमको लागि केही शब्द बोलिदिनु हुन म मोना कतारको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव भाइ। नमस्कार सबैमा, म नरेन्द्र फगामी, मोना कतारको अध्यक्ष। शिक्षा र रोजगार समृद्ध म्याग्दीको आधार भन्ने मूल नाराका साथ हामीले, पवित्र नाराका साथ हामीले म्याग्दी जिल्लामा रहेका अन्तर्मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गऱ्यौँ। तेस्रो चरणसम्म हामीले अहिले समापन गऱ्यौँ र आज पाँचौँ टप 5को चाहिँ नतिजा प्रकाशन गर्ने दिन रहेको छ। आजसम्म जति पनि जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति सहयोग गर्नुभयो सबैलाई फेरि पनि एकपल्ट एकमुष्ट नमस्कार, धन्यवाद भन्छु। सहभागी भाइ बहिनीहरू, स्कुलहरू, हाम्रा निर्णायक मण्डलहरू सबैलाई, हाम्रो आयोजक समितिहरू सबैलाई एकपल्ट फेरि पनि धन्यवाद भन्दै म यो कार्यक्रमले म्याग्दी जिल्लामा एउटा के हामीले परदेशमा रहेका म्याग्दीले पनि के गर्नुपर्छ है, के सिर्जनामा काम गर्नुपर्छ र समाजमा यसको सकारात्मक असर प्रभाव पर्न सक्छ है भन्ने कुरामा एउटा ऊर्जा मिलेको छ, नयाँ नयाँ कन्सेप्ट मिलेको छ। यसले निकै हामीलाई एकदमै हौसला दिएको छ र हजुरहरू सबैले हेर्न सक्नुहुन्छ प्रतियोगी भाइ बहिनीहरूको सिरिज 1 र सिरिज 3मा हेर्दाखेरि त्यो स्किल डेभलप कति भएको छ भन्ने कुरा हामी सबैले नोटिस गरेका छौँ होइन। त्यस कारणले गर्दाखेरि हामी यो नयाँ पहिलो कार्यक्रम, नयाँ कार्यक्रम थियो, पहिलो कार्यक्रम थियो र यसले एकदमै राम्रो ऊर्जा दिएको छ। त्यस कारणले गर्दा हामी अझै हौसिएका छौँ। भविष्यमा अरू कार्यक्रमहरू पनि लिएर आउनेछौँ। र एकपल्ट फेरि सबैलाई शुभकामना, बधाई भन्दै अब टप 5मा पुग्नुहुने भाइ बहिनीहरूलाई अब फाइनलको लागि अझ दमदार र अझ रचनात्मक तयारीको लागि चाहिँ शुभकामना दिँदै जो भाइ बहिनीहरू पुग्नु भएको छैन उहाँहरूलाई भविष्यमा फेरि अर्को चरणको लागि फेरि अर्को कार्यक्रमको लागि तयारी गर्नु हुन र कुनै दुःख नमान्नु हुन र हामी आफ्नो फर्मेट अनुसार चलेको हुनाले हामीले अब अगाडि लग्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा फेरि भविष्यमा हुने कार्यक्रमको लागि तयारी गर्नु हुन भन्दै आजलाई म सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म राजु पौडेल, मोना कतारको वरिष्ठ उपाध्यक्ष। हामीले मोना कतार गठन गरेदेखि नै जिल्लामा केही नयाँ कामहरू गर्दै आइरहेका छौँ र यस कोरोनाको बिचमा हामीले कुनै नयाँ कार्यक्रमहरू गर्न सकिरहेको थिएनौँ र यसै बिचमा हाम्रो कार्य समिति, हाम्रो सल्लाहकार, हाम्रो प्रमुख सल्लाहकारज्यूहरूले हामीलाई केही नयाँ आइडिया दिनुभयो। जिल्लामा कोरोनाले गर्दा विद्यार्थी भाइ बहिनीहरूको नलेज स्किल चाहिँ डेभलप हुन सकेको छैन, घरमा बसिराख्नु भएको छ, उहाँहरूलाई केही गरौँ न त भन्ने एउटा हेतुले उहाँहरूले सल्लाह सुझाव दिनुभयो। त्यो कुरालाई चाहिँ हाम्रो कार्य समितिले पनि एकदम राम्रो मानेर पारित गरेर अहिले जिल्लामा चाहिँ कोरोनाबाट शिथिल भएको विद्यार्थीहरूको नलेजलाई केही डेभलप गर्नको लागि मोना कतारले जिल्लामा नै भनौँ अथवा देशमा नै एउटा नयाँ खालको कार्यक्रम लिएर आयो। यो कार्यक्रम सुरुमा चाहिँ कसरी गर्ने होला, होला नहोला भन्ने धेरै अन्यल थियो हामी बिच। तर हामी गर्दै जाँदाखेरि हाम्रो निर्णायकज्यूहरू, हाम्रो सल्लाहकारहरू ज्यूहरूबाट पनि धेरै राम्रो हामीलाई सहयोग भयो। हामीलाई चिन्ने जान्ने अग्रजहरूले पनि धेरै राम्रो सहयोग गर्नुभयो। हामीलाई कार्यक्रम सफल गर्नको लागि पनि हामीलाई सहयोग गर्नुभएको छ। सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्याग्दीमा रहेको भाइ बहिनीहरूले पनि हामीलाई सहयोग गर्नुभयो, सहभागिता जनाइदिनु भयो, गुरुहरूले पनि हामीलाई सहयोग गर्नुभयो र हामी विदेशमा भएर पनि हाम्रो जिल्लाप्रति अझै माया बढेको छ। हामीले जिल्लामा केही गर्नुपर्छ भन्ने कुरा एउटा दायित्व पनि हामीलाई बढेको छ र आगामी दिनहरूमा पनि फेरि पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ र जिल्लामा भएको सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले पनि मोना कतार, मोना विश्वभरि रहेका मोनाहरूलाई सहयोग गरेर यसरी नै कार्यक्रम सफल गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। र जति पनि बाहिर बसेर, जिल्लामा बसेर, विदेश बसेर, कतारमा बसेर, जहाँ बसेर भए पनि मोनालाई माया गरेर सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार, नमस्कार व्यक्त गर्न चाहन्छु।
यति भन्दै मेरा दुई चार शब्दहरू यही टुङ्गाउँछु। हस्त नमस्ते।
नमस्कार सम्पूर्णमा, म मोना कतारको सचिव। म्याग्दी जिल्लामा सबभन्दा पहिलो विद्यार्थी स्तरीय चाहिँ मोना कतारले राम्रो कार्यक्रम आयोजना गरेकोमा कार्यक्रम आयोजना सञ्चालन गर्नका लागि सहयोग पुर्याउनु हुने मोनाका अग्रज सल्लाहकार संरक्षकज्यूहरूलाई सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दछु। मोना एक सामाजिक परोपकारी संस्था हो। मोनाले चाहिँ हरेक वर्ष चाहिँ हरेक ठाउँमा नयाँ नयाँ कार्यक्रम गरेको छ। कतार जुनसुकै कार्यक्रममा गर्दा पनि अग्रपन्थीमा रहेर हरेक म्याग्दीमा भएका हरेक भइपरि आएका कामहरूलाई सबभन्दा पहिला हात पुर्याउने र सबभन्दा पहिला चेष्टा दिने संस्था मोना कतार भएको मैले देख्दछु। त्यसैले अहिलेको यो विषम परिस्थिति कोरोनाले विश्व महामारीमा तछड मछड पारेर कसरी चाहिँ ज्यान बगाउने, अनिकालमा कसरी ज्यान जोगाउने, जिउ जोगाउने, अनिकालमा कसरी चाहिँ ज्यान जोगाउने भन्ने स्थिति आएको बेलामा मोना कतारले विद्यालयमा म्याग्दीका शिक्षकहरू, सरकारी विद्यालय र हाम्रा बोर्डिङ विद्यालयहरू कतिको चाहिँ एक्टिभ हुनुहुन्छ त उहाँहरूले अनलाइन शिक्षा सञ्चालन गर्नुभएको छ कि गर्नुभएको छैन, विद्यार्थीसँग को कतिको चाहिँ कोअर्डिनेट छ र विद्यार्थीहरूले चाहिँ कस्तो किसिमको चाहिँ कार्यक्रमहरू सरकारले ल्याउँदा कस्तो किसिमको कार्यक्रम ल्याउने, कोरोनाले के के गर्यो र चाहिँ भावी योजनाहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ मोना कतारले मध्यपूर्वी राष्ट्र कतारबाट हामी जम्मा भएर पनि निहाल्ने मौका पायौँ। यसैमा हामीलाई गर्व लाग्छ र यो कार्यक्रमलाई चाहिँ सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगीदाताहरू र कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय मोना कतारका कार्य समितिज्यूहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मैले जुन पनि हामीले चार चरणमा विद्यालयलाई वक्तृत्व कला सञ्चालन गऱ्यौँ। यसमा चाहिँ हामीले प्रथम, द्वितीय र तृतीयको चाहिँ आज हामीले नतिजा प्रकाशन गर्नेछौँ। यसमा चाहिँ भाइ बहिनीहरूले जतिको चाहिँ आफूले सकेको मन वचन र कर्म लागेर जति राम्रो गर्नुभएको छ, यसलाई अझै हौसला बढोस् र अझै चाहिँ तपाईँहरूलाई चाहिँ अझै डाँड बढोस्। र हामीले चाहिँ मोनाको एउटा विधान बनाएका थियौँ कार्यक्रम सञ्चालन गर्नका लागि, त्यही विधानअनुसार हामी चलेको हुनाले सम्पूर्ण विद्यार्थीलाई हामीले चाहिँ ल्याउन सकिएनौँ र आज हाम्रो चाहिँ टप 10 50% त्यसपछि गरेर टप 10 त्यसपछि हामीले अहिले चाहिँ टप 5 विद्यार्थी ल्याएका छौँ। टप 5 विद्यार्थीहरूले अझ जोस र जाँगरका साथ आफ्ना चाहिँ हामीले नयाँ शीर्षक दिनेछौँ, नयाँ शीर्षकमा चाहिँ आफूहरूले बताइदिनु हुनेछ भन्दै म बिदा हुन्छु।
नमस्कार, म मिनबहादुर कार्की, मोना कतारको सल्लाहकार। मोना कतारले मावि स्तरको वक्तृत्व कला आयोजना गरेको कार्यक्रममा सम्पूर्ण विद्यालयबाट सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो यसै गरी पनि फेरि फेरि पनि मोना कतारले नयाँ नयाँ कार्यक्रमहरू ल्याइरहँदा पनि भाग लिनुहोला भन्ने पूर्ण आशा राख्दै म भाइ बहिनीहरूलाई यो नतिजा प्रकाशन हुँदाहुँदै पनि केही बाहिरिनु भएको छ, त्यसमा सानो मन नगर्नुहोला, फेरि नयाँ कार्यक्रम फेरि प्रतिस्पर्धामा आउनुहोला भन्दै मेरा दुई शब्द यहीँ राख्छु। हस् त, नमस्ते।
सबैमा नमस्ते। मेरो नाम तिलु शर्मा पौडेल, मोना कतारको प्रमुख सल्लाहकार। मोना कतारले म्याग्दी जिल्लामा मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेर आफ्ना उत्कृष्ट यो चरणको पहिलो चरणको उत्कृष्ट 5 सहभागीहरू पाइसकेको छ र आज हामीले उत्कृष्ट 5 जना विद्यार्थीहरूको नाम लिखित रूपमा साथै भिडियो मार्फत पनि हामीले सार्वजनिक गर्दैछौँ। मोना कतारले आयोजना गरेको यस प्रतिस्पर्धामा भाग लिनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद। जो जो प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ, तपाईँहरूले हामीलाई हराइयो अथवा हामी बाहिरिएर भोलि केही हुन्छ कि नराम्रो हुन्छ कि भन्ने अथवा त्यसरी नेगेटिभ नलिनु होला भन्ने आग्रह गर्छु र जति पनि अगाडि बढ्नु भएको छ उत्कृष्ट 5 विद्यार्थीहरू, उहाँहरूलाई आफ्नो विजयको पाइला बढाउन, आफ्नो मेहनतलाई बढाउन अनुरोध गर्दै तपाईँहरूलाई थुप्रै शुभकामना, शुभेच्छा र जो जो सहभागिताबाट बाहिरिनु भएको छ उहाँहरूको पनि उज्जवल भविष्यको कामना गर्दै।
गर्छु। र यो मोना कतारको पहिलो चरणको कार्यक्रम भएको हुनाले र धेरै कमी कमजोरीहरू रहे पनि हामीले पुनः दोस्रो तेस्रो चरणहरू पनि ल्याउने हुनाले तपाईँहरू आगामी सिजनहरूमा जोडिनुहुनेछ भन्ने अपेक्षासहित सहभागी निर्णायक मण्डल, कार्य समितिका पदाधिकारी लगायत जसले आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई मोना कतारको प्रमुख सल्लाहकारको हैसियतमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। नमस्ते।
सम्पूर्णमा नमस्कार। आज हामी यो दोहाको रमणीय ठाउँ कर्निस सिटी सेन्टरबाट आज हाम्रो यो वक्तृत्व कला कार्यक्रमको यो टप 5 पाँचौँ चरण जो जो पाँचजना सहभागी हुनुभएको छ उहाँहरूको आज हामी पाँचजना उपस्थित साथीहरूको चाहिँ आज नाम रिजल्ट हामीले चाहिँ यहाँ नतिजा प्रकाशन गर्दैछौँ। सम्पूर्ण हाम्रो यस वक्तृत्व कला कार्यक्रममा 14 स्कुलबाट 23जना सहभागी विद्यार्थी भाइ बहिनीहरूले सहभागी जनाउनु भएको थियो। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरेर टप 10बाट आज टप 5 चरणमा चाहिँ हामीले लैजाँदैछौँ पाँचजना विद्यार्थी भाइ बहिनीहरूलाई। यो तेस्रो चरणसम्म आइपुग्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू यति खारिएर आउनु भएको छ कि तपाईँहरूले भिडियो मार्फत पनि देख्नुभयो होला। र अबको फाइनल चरणमा, फाइनल राउन्डमा अझै सशक्त यहाँहरूले चाहिँ आफ्नो प्रस्तुति दिनुहुनेछ भन्ने मलाई लागेको छ। र म सम्पूर्णलाई सर्वप्रथम म विक्रम कार्की, मोना कतारको संरक्षक, यस आयोजक समितिको सदस्य र निर्णायक मण्डल र सम्पूर्ण प्रवासीहरूको प्यारो संस्था मोना आइसीको महासचिव र सम्पूर्ण प्रवासी म्याग्दीहरूको तर्फबाट, आयोजकको तर्फबाट, निर्णायकको तर्फबाट र मोना कतारको तर्फबाट सम्पूर्णलाई सहभागी विद्यार्थी भाइ बहिनीहरू, स्कुलहरू र जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, मोना कतारलाई माया गर्ने सम्पूर्ण तमाम आदरणीय दर्शकवृन्दहरू र श्रोतावृन्दहरूमा पुनः म हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। आजको हाम्रो यस पाँचजना सिलेक्टजना हुनुभएको यो रिजल्ट नतिजा प्रकाशन कार्यक्रममा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। यस चरणमा हाम्रो 10जना विद्यार्थीहरू, को को विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो भने यसमा सुमिना पुन भीम माध्यमिकबाट सहभागी हुनुहुन्थ्यो। त्यस्तै अनुज खड्का म्याग्दी एकाडेमीबाट हुनुहुन्थ्यो। त्यस्तै सुसन पुन सर्वोदय माविबाट हुनुहुन्थ्यो। त्यस्तै विजया शर्मा जनप्रिय माविबाट हुनुहुन्थ्यो। त्यस्तै सुस्मिता पौडेल बेन सामुदायिकबाट हुनुहुन्थ्यो। त्यस्तै प्रज्वल मल्ल न्यू स्पेन माध्यमिकबाट हुनुहुन्थ्यो। त्यस्तै विनिता सुवेदी जामुना खर्क माध्यमिकबाट हुनुहुन्थ्यो। त्यस्तै शिल्पिका जीसी न्यू स्पेन माध्यमिक विद्यालयबाट हुनुहुन्थ्यो र सिर्जना केसी प्रकाश माध्यमिकबाट चाहिँ सहभागिता टप 10को चाहिँ मैले यहाँहरूलाई नाम बताएको छु। अब यी टप 10जना मध्येबाट तपाईँहरूलाई कौतूहलता हुनसक्छ को को 5जना जानुभयो। तपाईँहरू स्कुललाई, विद्यार्थी भाइ बहिनीहरूलाई, त्यस्तै सम्पूर्ण दर्शकवृन्दहरूलाई, आफ्ना विद्यार्थी साथीभाइहरू जो जो सहभागी हुनुभयो तपाईँहरूलाई कौतूहलता हुनसक्छ 5जना सिलेक्टेड को को हुनुभयो त भन्ने कुरा तपाईँहरूलाई चाहिँ लागेको हुनसक्छ। म तपाईँहरूलाई चाहिँ अब ढिला नगरिकन यो आजको यस निर्णय म तपाईँहरूलाई सुनाउन गइरहेको छु। यसमध्ये टप 5मा को को पर्नु भएको छ भनेर कौतूहलता तपाईँहरूको म मेटाउँदैछु। टप 5मा पुग्न सफल हुनुभएको छ सिर्जना केसी प्रकाश माध्यमिक विद्यालयबाट, त्यस्तै शिल्पिका जीसी न्यू स्पेन माध्यमिक विद्यालयबाट, त्यस्तै विनिता सुवेदी जामुना खर्क माध्यमिकबाट, त्यस्तै प्रज्वल मल्ल न्यू स्पेन माध्यमिक विद्यालयबाट, त्यस्तै अन्तिममा हुनुभएको छ हाम्रो 5 नम्बरमा सुस्मिता पौडेल बेनी सामुदायिकबाट। यसरी पाँचजना साथीहरू पाँचौँ चरणमा चाहिँ पुग्नु भएको छ।
ल सबै
सम्पूर्ण पाँचैजना विद्यार्थी भाइ बहिनीहरूलाई म अबको आगामी वक्तृत्व कला यहाँहरूको अझै सशक्त र दमदार प्रस्तुति जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र जो जो यस टप 10बाट बाहिरिनु भएको छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रतियोगितामा जित हार भइ नै हाल्छ, यद्यपि तपाईँहरूको सहभागिता नै ठुलो कुरो हो। र सम्पूर्ण सहभागीहरूलाई शुभकामना दिन चाहन्छु र जो टप 5मा सिलेक्ट हुनुभएको छ उहाँहरूलाई अझै तपाईँहरूको आवाज, अझै तपाईँहरूको अन्तिम 5 चरण हाम्रो चाहिँ बेनीमा मोना आइसीको कार्यालयमा यहाँहरूको प्रत्यक्ष सहभागीमा यहाँहरूको प्रत्यक्ष रेकर्ड गरिने यहाँहरूलाई जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, नमस्ते।